दर्शकवृन्द नमस्कार। सपना काल्पनिक शक्ति र हाम्रो अवचेतन मनसँग जोडिएको छ। त्यसो भन्ने बित्तिकै हामीले कल्पना गरे अनुसारको अथवा हामीले चाहे अनुसारकै सपना देखिन्छ भन्ने पनि होइन। त्यसैले सपनाले कुनै न कुनै संकेत अवश्य गरिरहेको कुरा स्वप्नशास्त्रमा उल्लेख छ र स्वप्नशास्त्रमा हरेक सपनाले कस्तो फल मिल्छ त भन्ने कुरा लेखिएको छ। दर्शकवृन्द, अब जाउँ आजको यस श्रृङ्खलातर्फ। आजको यस श्रृङ्खलामा सपनामा नाचेको देख्दा कस्तो फल मिल्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। सपनामा भिडभाडमा अरू नाचेको देखे वैदेशिक यात्रा हुन सक्ने अथवा लामो या छोटो दूरीको कुनै यात्राको जोग आउन सक्नाले आफ्ना आफन्तसँग छुटिनु पर्ने हुन सक्छ। यदि सपनामा बच्चा नाचेको देखे खुसी मिल्नेछ, सुख र समृद्धि प्राप्त हुनेछ र प्रेम जीवन सफल हुने संकेत यसले गर्दछ। यस्तै सपनामा आफू एक्लै गीत गाउँदै नाच्दै गरेको देख्नाले आफूलाई प्रिय लागेको वस्तु हराउन सक्ने संकेत यसले गर्दछ। जस्तो कि आफूलाई मनपर्ने केही साधनहरू, केही वस्तुहरू जस्तो कि मोबाइल लगायतका कुराहरू हराउन सक्ने, त्यस्तै आफूलाई प्रिय लागेका साथीहरू, नजिकैका मान्छेहरूसँग मनमुटाव हुन सक्ने कुरा पनि स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। सपनामा नाच सिक्दै गरेको देख्नाले कस्तो संकेत गर्दछ त? सपनामा नाच सिक्दै गरेको देख्नु पनि खास राम्रो मानिएको छैन। सपनामा नाच सिक्दै गरेको देखेमा तपाईँको जीवनमा चुनौतीहरू आइपर्ने, काममा विभिन्न बाधा व्यवधानहरू आइपर्न सक्छन्, स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्ने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। यदि हामी उच्छृङ्खल भएर नाचिरहेका छौँ, सपनामा एकदमै उत्साहित भइरहेका छौँ भने यसले विपनामा बिल्कुल फरक फल दिने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। धेरै उत्साहित भएर नाचेको देखे दुखी हुनुपर्ने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। सकारात्मक नकारात्मक एउटै सिक्काका दुई पाटा हुन् भन्ने कुरालाई हामीले मनन गर्न जरुरी छ। त्यसैले हामीले कस्तो अवस्थामा सपना देखिरहेका छौँ भन्ने कुराले पनि अर्थ त राख्दछ। यद्यपि सपनामा नाचेको देख्नुलाई सामान्यतया नराम्रो लेखिएको पाइएको छ। सपनामा तपाईँ सांस्कृतिक नाच नाच्दै हुनुहुन्छ र माहौल सबै तपाईँको नियन्त्रणमा छ। तपाईँले चाहे अनुसारका स्टेप्सहरू गरिरहनु भएको छ, तपाईँले चाहे अनुसारको गीतहरू बजिरहेको छ र तपाईँ एकदमै आफूलाई कन्सियस गरेर नाचिरहनु भएको छ भने यस्तो सपनाले अत्यन्तै राम्रो संकेत गरेको हुन्छ। यदि यस्तो गरेमा तपाईँको आध्यात्मिक चिन्तन बढेर जाने, मनमा बेग्लै किसिमको आनन्द छाउने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। किनभने तपाईँ सपनामा पनि आफूलाई एकत्रित गर्दै नाचेको देख्नुहुन्छ भने यस्तो सपनाले तपाईँको जीवनमा तपाईँको आत्मा र मस्तिष्क शान्त छ भन्ने कुराको संकेत यसले गर्दछ। अन्यन्त्र जे जस्तो लेखिएको भए तापनि सपनामा स्वयं नाचेको अथवा आफ्ना आफन्तहरू नाचेको अथवा नाच्दै गर्दा लडेको, लडेर शरीरमा चोटपटक लागेको वा रगतहरू आएको देख्नु भने राम्रो सपना हो। यदि यस्तो देखेमा रोकिएका धन सम्पत्ति हात पर्ने, नयाँ आय स्रोतहरू पत्ता लाग्ने र व्यापार व्यवसायमा फाइदा साथै जागिरमा पदोन्नति हुनेछ भन्ने कुरा स्वप्नशास्त्रमा उल्लेख गरिएको छ। सपनामा मकुट लगाएका चिज नाचेका, जस्तै लाखे बनाई नाचेका अथवा स्वयं भगवानहरू नाचेको देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईँको जीवनमा यश, जस, कृति, वैभव, लक्ष्मी, धन सम्पत्ति प्राप्त हुने कुरा स्वप्नशास्त्रमा जनाइएको छ। दर्शकवृन्द, सपनामा मान्यजन, गुरुवर्ग आदि नाचेको देख्नु पनि अत्यन्तै शुभ सपना हो। अवस्था, प्रकार, प्रकृति र कुन समयमा देख्नुभएको सपना थियो भन्ने कुराले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले तपाईँले कस्तो अवस्थामा र कति बेला सपना देख्नु भएको थियो कृपया कमेन्टमा लेखी पठाउनुहोला। हामी तपाईँका हरेक जिज्ञासा मेट्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। सोच्दै नसोचेको सपना देख्नुको पछाडि कुनै न कुनै गहिरो रहस्य अवश्य लुकेको हुन्छ। शास्त्रमा पहिल्यै भनिएको थियो कि तुलसी, पिपल जस्ता कुराहरू जीवनदायी बिरुवामा पर्छन्, यिनीहरूलाई हामीले पूजा गर्नुपर्दछ। त्यसैगरी औँसी, पूर्णिमा लगायतका तिथिमितिका कुराहरू पनि शास्त्रमा पहिल्यै भनिएको थियो। यहाँसम्म कि पृथ्वीदेखि सूर्यसम्मको दूरी, पृथ्वीदेखि चन्द्रमासम्मको दूरीहरू पनि शास्त्रमा खुलाइएको थियो। त्यही कुराहरू आज विज्ञानले पनि प्रमाणित गर्दै गइरहेको छ। अब शास्त्रका कुरा विश्वास गर्ने कि नगर्ने भन्ने कुरा त्यो तपाईँको स्वतन्त्रताको विषय हो। ज्योतिष, सपना र विज्ञान सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँ हाम्रै यस YouTube channel Dream Astrology and साइन्सलाई subscribe गर्नुहोला। साथै छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। तपाईँको प्रगतिको पाइला कहिले पनि नरोकिउन् भन्दै भिडियोलाई अन्त्य गर्दैछौँ। धन्यवाद, नमस्कारम।